यदि तपाईँ पनि नेपालमा अनलाइन पेमेन्ट गर्न चाहनुहुन्छ या त डिजिटल नेपाल र बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। किन भन्दाखेरि यदि तपाईले अनलाइनको माध्यमद्वारा कुनै पनि पेमेन्ट गर्न चाहनुहुन्छ, recharge, mobile recharge, TV recharge, खानेपानी बिल, इलेक्ट्रिसिटी, एभ्रिथिङ तपाईले गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि स्पेसल छ। किन भन्दाखेरि चाहिँ म आज चाहिँ तपाईहरुलाई अनलाइन पेमेन्ट कसरी गर्ने र आफ्नो वालेटमा कसरी पैसा लोड गर्ने, जुन चाहिँ ई सेवाको एकाउन्ट छ। यदि आजसम्म पनि तपाईले ई सेवामा एकाउन्ट क्रिएट गर्नुभएको छैन र आइडेन्टिटी भेरिफाई गर्नुभएको छैन भने मैले पहिला नै यसको बारेमा भिडियो बनाइसकेको छु। तपाईले आई बटनमा गएर हेर्न सक्नुहुनेछ र तल डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुनेछ। अनि चाहिँ अब चाहिँ म तपाईलाई एकदमै ढिलो नगरी हामी ई सेवा आइडीमा हामीले आफ्नो वालेटमा चाहिँ कसरी लोड मनी चाहिँ लोड गर्ने भनेर यो भिडियो लिएर आएको छु। एकदमै उपयोगी भिडियो छ। तपाईले कुनै पनि ई सेवाको एकाउन्टमा आइडीमा तपाईले मनी चाहिँ लोड गर्नुभयो भने, वालेटमा ट्रान्सफर गर्नुभयो भने तपाईले सजिलैसँग कुनै पनि माध्यममा पेमेन्ट गर्न सक्नुहुन्छ, त्यो पनि विदाउट ब्याङ्क एकाउन्ट नम्बर। सजिलैसँग, एकदमै सजिलो छ र उपयोगी पनि भिडियो छ। स्किप नगरी अन्त्यसम्म हेर्नुहोला, भविष्यमा धेरै नै काम आउनेछ। Thank you. First of all हामीले आफ्नो फोनमा ई सेवा एप्लिकेसनलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। यदि तपाईसँग छैन भने प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यदि त्यहाँ पनि छैन भने डेस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट डाइरेक्ट क्लिक गरेर इन्स्टल गर्न सक्नुहुनेछ। र यस्तो इन्टरफेस आउँछ। यहाँनिर लोड मनीलाई क्लिक गर्नुपर्ने हुन्छ। अहिले मेरो हेर्न सक्नुहुन्छ 00 रुपिस छ र तपाईले यहाँबाट कुनै पनि मेथड अपनाएर तपाईले पेमेन्ट गर्न सक्नुहुनेछ, ट्रान्सफर गर्न सक्नुहुनेछ। म भने अहिले मोबाइल ब्याङ्किङ एकदम इजी छ, मसँग मोबाइल ब्याङ्किङ छ, त्यही भएर मोबाइल ब्याङ्किङको थ्रुबाट मैले लोड गर्न गइरहेको छु। यहाँ भएको कुनै पनि ब्याङ्कबाट तपाईँले गर्न सक्नुहुनेछ। त्यसैले म एउटा कामना सेवा विकास ब्याङ्क चुज गर्न गइरहेको छु। त्यसपछि यो 500 एमाउन्टलाई सेलेक्ट गर्न गइरहेको छु। त्यस पछाडि यहाँनिर तपाईँले पर्पोजमा गएर कुनै पनि एउटा पर्पोज चुज गर्न सक्नुहुनेछ। त्यस पछाडि लोड फन्ड यसलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँको यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँनिर तपाईँले आफ्नो फोन नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। जसै गरी म फोन नम्बर आफ्नो राख्दैछु, जुन चाहिँ ब्याङ्क एकाउन्टमा रजिस्टर हुनुपर्नेछ र यो मोबाइल ब्याङ्किङमा रजिस्टर हुनुपर्नेछ। यो मोबाइल ब्याङ्किङको नम्बर हो। त्यस पछाडि आफ्नो पासवर्डलाई पनि यहाँनिर सेट गर्नुपर्नेछ। तपाईँको मोबाइल ब्याङ्किङमा कुन पासवर्ड छ त्यसैले लगइन गरिदिनु पर्ने हुन्छ। त्यस पछाडि यस्तो इन्टरफेस खुलेर आउँछ। सिम्पली तपाईँले यहाँनिर त्यस पछाडि यहाँनिर 6 डिजिटको ओटिपी आउनेछ, जुन चाहिँ तपाईँको रजिस्टर मोबाइल नम्बरमा मेरो आइसकेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ, मेरो 4 डिजिट भयो, टोटल 6 डिजिट रहनेछ। टोटली मैले फाइनली लगाइसकेँ। त्यस पछाडि पे गरिदिनु पर्नेछ। यसरी हाम्रो टोटली खुलेर आइसकेको छ। हाम्रो के के कति कति डिडक्ट हुन्छ, कहाँ के कसो सबै डिटेल आएको छ। तपाईँले ओके गरिदिनु पर्नेछ। यस पछाडि हाम्रो फाइनल्ली मनी लोड भइसकेको छ र अब तपाईँलाई म स्किप गरेर देखाउनेछु। यहाँनिर हाम्रो फाइनल्ली 500 आइसकेको छ। अघि हेर्दै हुनुहुन्थ्यो होला 00 रुपिस थियो, अहिले भने 500 हाम्रो आइसकेको छ। अब भनेपछि हामीले कुनै पनि ब्याङ्कमा ट्रान्सफर गर्न या त कुनै पनि रिचार्ज गर्न, इलेक्ट्रिसिटी बिल तिर्न या त खानेपानीको बिल या त टिभी रिचार्ज, इन्टरनेट जुनसुकै पेमेन्ट पनि गर्न सकिनेछ। यदि तपाईँले आजसम्म कुनै पनि पेमेन्ट मेथड अनलाइन कसरी गर्ने भनेर हेर्नुभएको छैन भने मेरो भिडियोहरूमा चेकआउट गर्न सक्नुहुनेछ। त्यहाँनिर धेरै प्रकारको भिडियोहरू आएको छ, मैले बनाएको छु, अपलोड गरेको छु, त्यहाँनिर हेर्न सक्नुहुनेछ। तपाईँलाई भविष्यमा धेरै नै काम आउनेछ। यो एकदम आजदेखि पछाडिको भविष्यमा यो एकदमै उपयोगी हुनेछ, सबैको हात हातमा हुनेछ। अहिले कतिपय साथीहरूलाई थाहा नहुन सक्छ र यो भनेको एकदम उपयोगी हो, भविष्यमा यसैको फ्युचर राम्रो छ र हामीले हर फेसिलिटीहरू पनि एउटा सानो भिडियोको माध्यमद्वारा जानेर हामीले जीवनलाई, आफ्नो लाइफ स्टाइललाई चेन्ज गर्न सकिन्छ। हस् त साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई अलिकति पनि युजफुल लाग्छ भने त्यो गर्न चाहिँ नबिर्सिनु होला। के भन्दाखेरि भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब च्यानललाई गर्न चाहिँ नबिर्सिनु होला ताकि आगामी दिनमा पनि यस्तै युजफुल र इन्ट्रेस्टिङ भिडियोहरू धेरै नै यो च्यानलमा देख्न सक्नुहुनेछ। हस् त, thank you. Jay Nepal.